थुप्रैजना आउँदै हुनुहुन्छ घुम्न र आज पनि म यहाँलाई श्रम संस्कृति पार्कमा घुम्न आउनेको निकै ठुलो भिडभाडसँगै तपाईँलाई मैले गोर्खा चौतारीमा निरन्तर श्रमदान भइरहेको दृश्य देखाउनेछु। म
यता अरू त यो सकेपछि त नर्मल साफसफाइ गर्ने कार्यक्रम मात्रै हुन्छ। हुन्छ, गर्दाखेरि आउँदै हुनुहुन्छ साथीभाइहरू पनि निकै।
हिजोभन्दा आज अलिक धेरै जुट्नुभयो
आज लगभग त्यति नै हो,
है,
त्यति नै छ।
के पो भएर यसरी उहाँहरू खटिरहनु भएको छ निरन्तर। र यो मासतिरपट्टिबाट जुन झरेको माटोलाई उहाँले फाल्दै हुनुहुन्छ, यो पछाडि ब्याकग्राउन्डमा देख्नुभएको अत्यन्त सुन्दर संरचना, यो तिनवटा सर्भिस इन्डियन, ब्रिटिस र सिङ्गापुर पुलिस फोर्स यो टिमबाट यो निर्माण भएको हो र यो अहिले चिटिक्क बेहुली चाहिँ सिँगारिएको छ। तर दुःखको कुरा चाहिँ के भइदियो भने उहाँले रोप्नु भएको झारहरू पुरिएका छन्
यो उद्घाटनको प्रोग्राम नजिकिँदै गर्दाखेरि पुरिएको हुनाले हामीलाई
पर्ने अवस्था आयो।
हतारिनु कर लाग्यो। यदि उद्घाटन कार्यक्रम अझै एक दुई महिनापछि हुने भए हामी आरामले विकली श्रमदानबाटै यो चाहिँ सजिलैसँग खुला गर्नु सक्ने थियो।
अझ राम्रो पो हुन्थ्यो, फुल फुलिरहेको हुन्थ्यो होला होइन
अझ राम्रो सफा गर्दै बिरुवा रोप्दै एकदम के अरे सँगसँगै फिनिसिङ भएर जान्थ्यो। अब अहिले चाहिँ हामी सफा गर्नु चाहिँ कम्प्लिट गर्न सक्छौँ होला सफा गरेर, तर यो जति झार रोप्ने कामहरू चाहिँ सायद अलिक पछि गर्छौँ। अब।
है। अहिले उद्घाटनको तयारी भइरहँदाखेरि चाहिँ यसरी चाहिँ भइरहेको छ, श्रमदान भइरहेको छ। र
यो हाम्रो कसरी चाहिँ यहाँ यो हुन गयो भन्ने कुरा अनि यो के हुँदैछ भन्ने कुरा पनि अलिकति हजुरहरूले केही यहाँ आउनु हुँदाखेरि भनिराखौँ भनेर, त्यतिकै हेर्दा र यो के रहेछ भनेर अलिकति बुझ्दाखेरि सायद राम्रो हुन्छ कि भनेर। हजुरहरू पक्कै पनि हाम्रो मेयर साहबको के अरे क्याम्पेनमा साथ दिने हुनुहुन्छ सबै पनि। श्रम संस्कृति पार्टीको भेष लाउनु भएको छ यहाँले गर्दाखेरि उहाँको समर्थक हुनुहुन्छ, हामी पनि त्यही हो। र उहाँ जबदेखि यो के अरे मेयरमा इलेक्टेड हुनुभयो त्यो बेलादेखि यो ठाउँमा हामी विशेष गरेर यो भूपू सैनिकहरू, इन्डियन आर्मीको, ब्रिटिस आर्मीको अनि सिङ्गापुर पुलिसको सबैजना सबै भूपू सैनिक अनि उहाँहरूको परिवारहरू चाहिँ यो काममा यहाँ जोडिएको थियौँ हामी।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म यहाँहरूलाई फेरि पनि श्रम संस्कृति पार्क छ त मैले र सधैँको यस्तै भिड हुने गर्छ। अहिले श्रम संस्कृति पार्क गजबको भिडभाड, एउटा हिजो बनमारा घारी केही केही नभएको ठाउँ आज यति धेरै आकर्षणको केन्द्र बनेको छ। र जुन मैले यहाँलाई देखाइरहेको छु भने यो welcome लेखिएको यो फ्ल्याग भएकोदेखि उता अहिले चाहिँ यसरी छेकिएको छ, किनकि यो भर्खरै लाहुरेहरूको गोर्खा चौतारी टिमले बनाएको यो बाटो र त्यसपछि अहिले भर्खरै सञ्चालनमा आएको छ र थुप्रैजना आउँदै हुन्छ घुम्न। र आज पनि म यहाँलाई श्रम संस्कृति पार्कमा घुम्न आउनेको निकै ठुलो भिडभाडसँगै तपाईँलाई मैले गोर्खा चौतारीमा निरन्तर श्रमदान भइरहेको दृश्य देखाउनेछु। म त्यतातिर लिएर जाँदैछु जहाँ चाहिँ अत्यन्त धेरै मासतिरपट्टिबाट पहिरोले अलिकति समस्या बनायो र अहिले त्यो ठाउँमा चाहिँ उद्घाटनको तयारी भइरहँदाखेरि चाहिँ तीव्र गतिमा अहिले काम भइरहेको म यहाँलाई जानकारी देखाउँदा अहिले टिकट काउन्टरमा निकै ठुलो भिडभाड छ, यहाँले देखिरहनु भएको छ। यो टिकट काउन्टर अहिले सञ्चालनमा आएको छ। यति सुन्दर सुन्दर संरचनाहरू बनेका छन्। अब भने दर्शक महानुभाव, म यहाँदेखि गोर्खा चौतारी प्रवेश गर्दैछु। घुम्न आउनेहरूको निकै राम्रै भिडभाड छ है। माथि मौनता क्षेत्र छ, निकै भिडभाडै छ।
यहाँले देखिरहनु भएको यो दृश्य। र यतातिर चाहिँ मेयर हर्क साम्पाङको स्ट्याचुमा तस्बिर खिच्नेहरूको निकै राम्रो भिडभाड छ। म यता लान्छु। यता चाहिँ गोर्खा चौतारी क्षेत्रमा अहिले श्रमदान भइरहेको छ। म यतातिरबाट छड्केर उकालो लाग्दैछु, तपाईँहरूलाई त्यता लिएर जाँदैछु जहाँ चाहिँ लाहुरे मामाहरूको निरन्तर श्रमदान भइरहेको छ भने आज उहाँहरूको श्रमदानले निकै ठुलो परिवर्तन ल्यायो भन्ने लाग्छ। श्रम संस्कृति पार्कमा सधैँको भिड तपाईँलाई लाग्छ है, कस्तो अचम्म ठाउँ बनेछ भन्ने लाग्छ। सधैँ कुनै दिन पनि भिड नभएको दिनै हुन्न। र म यता जान्छु, यति धेरै माटो भने फालिसक्नु भएको छ। आज हाम्रो पूर्ण मामा पनि निकै स्वस्थ हुनुभयो भन्ने लाग्छ। ल ओहो, नमस्कार नमस्कार मामा, नमस्कार नमस्कार।
ओहो नमस्कार हजुर।
आज अलिक ठिक हुनुभयो मामा
ठिक भन्दा पनि के अरे ठिकै छ भन्नुभयो।
है?
अलिक
बाध्यता परो चाहिँ भइरहेछ है।
विक फिलिङ चाहिँ छ, तर ठिकै छ हजुर।
मामा आज के हुँदैछ?
हाम्रो कन्टिन्यू हिजोदेखिको श्रमदान कन्टिन्यू हुँदैछ।
हजुर
अब आज चाहिँ यतापट्टिको यो एरिया क्लियर गर्दैछौँ, त्यसपछि त्यहाँ सकेर अलिकति अगाडि जान्छौँ होला, त्यस्तै हुँदैछ भने अहिले
हजुर हजुर, लाहुरेहरूको श्रमदान निरन्तर
निरन्तर हाम्रो अब यो नसकिन्जेलसम्म
है भनेपछि गर्नु गरौँ पहिरोले मामा
गर्नु गर्नु बलराम भने जस्तै भयो।
है
अब यत्रो यो कहाँबाट आयो यत्रो धेरै, यत्रो हेर्नुहोस् न, यो लाग्यो यत्रो यीबाट मात्र निक्लियो है यत्रो धेरै।
है। हो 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 मामा, अब लगभग आज 2 दिनमै निकै धेरै सफा भयो
यो यतै छ हजुर। यता अब गर्छौँ त्यहाँ गर्दा अब भोलि चाहिँ उतापट्टिको फोकस गर्ने प्लान गर्दैछौँ माथि हो।
माथिल्लो होइन?
गर्दाखेरि हामी सक्छौँ। अब यता अरू त यो सकेपछि त नर्मल साफसफाइ गर्ने कार्यक्रम मात्रै हुन्छ हुन्छ। गर्दाखेरि आउँदै हुनुहुन्छ साथीभाइहरू पनि निकै।
हिजोभन्दा आज अलिक धेरै जुट्नुभयो
आज लगभग त्यति नै हो,
है।
त्यति नै छ।
के पो भएर मामा बिचमा यो ठुलो मास जुट्ने लाहुरेहरू अलिकति पछिल्लो समय
यो त्यही त अलिकति खै यो बिचमा त्यो हाम्रो अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भयो जस्तो लाग्यो है।
जस्तै श्रमदान टुटाइयो।
श्रमदान सकियो भन्ने भएर अब पछि चाहिँ के को लागि होला यो भन्ने पनि अलिक त्यो मान्छेको जिज्ञासा हुन गयो होला है। अनि घरिघरि श्रमदान भन्दा पनि फेरि हुन त चाडबाड पनि होला, अहिले अलिकति चाडबाड पनि छ होइन।
हजुर हजुर
यो छठ आजसम्म त छठ प्रब्लम पर्व नै होला।
हजुर हजुर, आज बिहान सकियो
अनि गर्दाखेरि त्यो कारण पनि हो। अनि अलिकति त्यो बिचमा ब्रेक भएको कारणले हो मेन चाहिँ जस्तो लाग्छ। किनभने ब्रेक भएपछि जे कुरा पनि फेरि त्यसलाई जोडिन टाइम लाग्छ।
रहेछ है।
हजुर
भनेपछि यो अस्ति बिचमा यो श्रमदान ब्रेक भएकोले निकै ठुलो समस्या आयो।
हो, त्योभन्दा अगाडि एउटा रिदम थियो नि, त्यो रिदममा मजाले बजिरहेको थियो, ठ्याक्कै त्यहाँनिर फेरि त्यो ताल ब्रेक भइदियो।
हजुर हो हो हजुर हजुर।
अनि त्यसले गर्दा
अब मामा हिजो हामीले 10 दिनको कुरा गरेर अब 9 दिन बाँकी है।
9 दिन बाँकी हजुर। हजुर 9 दिनमा अब प्रायः जस्तो अब सबै काम त भइ नै सक्यो। अब यही हो फिनिसिङ टचको कुराहरू, साफसफाइ, विशेष गरेर साफसफाइ र त्यो निटिगिटी कुराहरू सर्ट आउट गर्ने हुँदैछ।
हजुर।
यो माथिको अलिक मेजर काम रहेको छ, त्यो भोलि हामी गर्छौँ। त्यो हाम्रो वर्कफोर्सले गरिसकेपछि हामी सक्छौँ त्यो पनि।
अनि अर्को मामा यो परेडको कुरा पनि थियो नि, कहिलेदेखि सुरु हुँदैछ?
यो बिहिबार चाहिँ हाम्रो सबैलाई यहाँ हाम्रो मानसिंह साहबको अन्डरमा उहाँले गर्नुहुन्छ, सबैलाई ब्रिफिङहरू भन्दा परेड भन्दा पनि त्यस्तो खालको उयो खासै त्यस्तो अब पल्टनकै खालको त होइन, तर त्यसलाई सम्झना दिलाउनुको लागि एउटा ग्रुप ग्रुपमा हामी बाँडेर चाहिँ
त्यो चाहिँ कस्तो हुन्छ मामा अलिकति? यी हुन्छ मामा यो
एटलिस्ट पहिला वरिपरि प्र्याक्टिस यतै हो हजुर।
वरिपरि प्र्याक्टिस? ओहो, रमाइलो हुने हो बिहिबारदेखि।
बिहिबार चाहिँ उहाँले भन्नुहुन्छ होला हाम्रो मानसिंह सरले, कसले के ड्रेस कस्तो ड्रेस लाउने, कहाँ लाउने, कसो गर्ने, कतिजना कसको के अरे वर्ड अफ कमान्डमा काम गर्ने आदि आदि कुराहरू चाहिँ हुन्छ होला।
हजुर,
त्यस पछाडि चाहिँ
बडो पल्टनैको अनुभूति हुने भएन मामा एकछिन लेफ्ट राइट होइन, त्यही होला नि होइन मामा होइन?
रमाइलो रमाइलो एकछिन
भनेपछि बिहिबारदेखि यो उद्घाटनको तयारी रिहर्सल होइन मामा?
तयारी हजुर त्यस पछाडि चाहिँ हामी बिस्तार बिस्तार बिल्डअप गर्छौँ त्यो कुरालाई।
भनेपछि मामा यो तिनवटै सर्भिसकोहरू हुनुहुन्छ है त्यो?
हो, त्यतिखेर तिनटै सर्भिसको 12-13 जनाको ग्रुप भनेको छौँ। अब इन्डियन आर्मीको त अभियसली धेरै हुनुहुन्छ, सिङ्गापुरको चाहिँ लगभग पुग्नु निकै गाह्रो गाह्रो, ब्रिटिस आर्मीको पनि लगभग पुग्छ होला त्यो ग्रुपमा।
हजुर हजुर हजुर।
फेरि अरू हाम्रो अब स्वयंसेवकको काम पनि गर्नु पऱ्यो, अरू काम पनि गर्नु पऱ्यो नि त, परेड मात्रै खेल्नेहरू भएर पनि भएन होइन।
ओहो हो
त्यही ग्रुपले हामी काम गर्ने हो सबै। गर्दाखेरि मान्छे स्ट्रेस भएको हुन्छ जताततै, त्यसले गर्दा परेडको लागि चाहिँ 12-13 राखेको कारण चाहिँ एउटा त्यसलाई के भन्छ भने एउटा सेक्सनको स्ट्रेन्थ भन्छ कि पल्टनमा चाहिँ त्यो स्ट्रेन्थ राखेको छ, त्यो मिनिमम स्ट्रेन्थ त्यति राखेको छौँ हामी।
हजुर हजुर।
नभए त अब एउटा प्लेटुनको स्केलमा जाने 30 जनाको स्केलमा खेल्नुपर्ने हो होइन एउटा ग्रुपले, तर त्यो स्ट्रेन्थ चाहिँ छैन हाम्रो।
मामा के म्युजिक हुन्छ कि त्यत्तिकै हुन्छ?
त्यतिकै म्युजिक पनि सायद हामीले हामी बट के अरे ब्याकग्राउन्ड म्युजिक भनौँ न, ब्याकग्राउन्ड म्युजिक चाहिँ हामीले लाउने कोसिस गर्दैछौँ त्यसमा, हेरौँ।
ए ए ए है, भनेपछि अब फाइनल परेड हेर्नको लागि चाहिँ 21 गते आउनु पर्यो होइन? अब रिहर्सल हेर्न चाहिँ बिहिबारदेखि श्रम संस्कृति पार्क आइदेखिन्छ।
त्यति चाहिँ देखिँदैन होला, के अरे अलिकति के अरे प्रिपेरेसन चाहिन्छ, त्यो दिन चाहिँ अब कोअर्डिनेसन मिलाउने।
अह जस बिहिबारदेखि पछाडिका दिनहरूमा है।
त्यस पछाडि चाहिँ हाम्रो के अरे क्याप्टन मानसिंह साहबले उहाँले निकै जोस गर्दै हुनुहुन्छ।
मामा त्यो युनिफर्मै लाएर हुन्छ कि के हुन्छ?
होइन नै हुँदैन हजुर, हाम्रो नर्मल हाम्रो टोपी चाहिँ हामीले जो गोर्खा चौतारीको बनाएको छौँ होइन, अब ज्याकेट र टाई मेडल्सहरू चाहिँ हुन्छ मेडल्सहरू चाहिँ सबैले कम्पलसरी हामी लाउँछौँ, किनभने त्यो नै हो हामीले हामीले अर्न गरेको।
हजुर। ए ए ए भनेपछि त गोर्खा चौतारी भयङ्कर ऐतिहासिक उद्घाटन हुने भयो मामा, होइन?
आशा छ यसमा हजुर, हामीले रमाइलो बनाउने कोसिस गर्दैछौँ हजुर।
होइन? ओहो मामा है। अब मामा यो जस्तै अब लगभग लगभग यो पहिरो अहिले आज 2 दिनमा भन्दा अहिलेसम्म कति पन्साइसक्यो मामा?
हिजो चाहिँ निकै धेरै काम भयो जस्तो लाग्यो मलाई आजभन्दा चाहिँ, किनभने पानी थियो हिजो, आज चाहिँ हाम्रो पानी छैन।
हो हो
अब यो ड्राईमा गर्दैछौँ होइन, अब यो सकेर लगभग उता पर अब त्यो इन्ट्रान्समा अलिकति काम गर्छौँ हामी।
हजुर, लगभग लगभग सकियो पो है।
त्यस पछाडि त अब सक्यो, त्यहाँबाट यो हो मेन फोकस। यहाँ चाहिँ अब भोलि त्यहाँ चाहिँ उता माथि चाहिँ त्यो ढुङ्गाहरू हटाउनु निकै ठुलो मेजर काम बाँकी छ त्यहाँ माथि, त्यो गर्छौँ।
हजुर
त्यस पछाडि त लगभग साफसफाइको कामहरू हुन्छ त्यहाँ।
हस्, thank you मामा।
हुन्छ।
दर्शक महानुभाव, यसरी हाम्रो मामाहरू उहाँहरूको यो गोर्खा चौतारी ऐतिहासिक स्मारक महत्त्व बोकेको यो ठाउँ चाहिँ बिचमा पहिरोले अलिकति डिस्टर्बेन्स गर्यो र त्यसले गर्दाखेरि आज उहाँहरू यसरी खटिरहनु भएको छ। यो पसिनै पसिन असिन पसिन हुनुहुन्छ होइन? मामा नमस्कार। हजुर, आराम हुनुहुन्छ?
हजुर नमस्कार नमस्कार। एकदम आरामै।
दुःख दियो पहिरोले।
होइन, अब त्यो प्रकृतिको उयो हो, कसैले केही गर्नु सक्दैन, जे हुनु थियो तर थोरै मात्र भयो, हाम्रो केही त्यस्तो भएन।
हजुर, अब उद्घाटनको मिति नजिकिँदै गर्दाखेरि एक्साइटेड हुनुहुन्छ।
एकदमै परेड पनि हुँदैछ, हरेक आफ्नो जिम्मेवारी बाँडेको छौँ होइन, अब त्यो अनुसार पुरा गर्नुपर्ने छ।
अब परेड सुरु हुँदैछ फेरि। हजुर हजुर, बडो रमाइलो हुने भयो बिचमा
जे होस् अब जहाँसम्म हुन्छ राम्रै गर्ने कोसिस छ हाम्रो है,
है। ल
कोसिस भन्दैन हुन्छ हाम्रो होइन।
हजुर हजुर, यसरी उहाँहरू खटिरहनु भएको छ निरन्तर। र यो मासतिरपट्टिबाट जुन झरेको माटोलाई उहाँले फाल्दै हुनुहुन्छ। यो पछाडि ब्याकग्राउन्डमा देख्नुभएको अत्यन्त सुन्दर संरचना, यो तिनवटा सर्भिस इन्डियन, ब्रिटिस र सिङ्गापुर पुलिस फोर्स यो टिमबाट यो निर्माण भएको हो र यो अहिले चिटिक्क बेहुली चाहिँ सिँगारिएको छ। तर दुःखको कुरा चाहिँ के भइदियो भने उहाँले रोप्नु भएको झारहरू पुरिएका छन्, उहाँले रोप्नुभएका फुलहरू पुरिएका छन्, निकालेर अहिले व्यवस्थापन गर्दै हुनुहुन्छ। यसरी गोर्खा चौतारीमा निरन्तर श्रमदान भइरहेको म यहाँलाई देखाइरहेको छु। म यो ब्रिटिसको यो गोर्खा महिला सम्मान चौतारीबाट यतातिर प्रवेश गरेँ। यहाँ हेर्नुहोस् त ल, यो बन्दुक बोक्ने हातहरू आज यसरी चाहिँ बेल्चा र गैँतीमा चलिरहेको छ, विकासको काममा लागिरहेको छ भन्दा फरक पर्दैन। र म यतातिर आज मानसिंह तामाङ मामासँग म पक्कै पनि कुराकानी गर्नेछु। अब उहाँ चाहिँ यहाँको परेडको टिमको चाहिँ लिडर तोकिनु भएको रहेछ, म उहाँसँग कुराकानी गर्नेछु है त। अब नियमित रूपमा हाम्रो इन्जिनियर डम्बर दाजु पनि आइरहनु भएको छ। दाजु, कति पहिरो अहिलेसम्म पन्साइयो होला आजसम्मको? अब
60-70% क्रस भयो।
पर्सेन्ट चाहिँ सकियो
हिजो चाहिँ मेन यो कुलोको धेरै चिल्लो बनायौँ नि हामीले पानीको फ्लोले, पानीको डिस्चार्ज।
हो, पानी पहिरोले पुर्यो भन्ने नै नदेखिने भयो होइन त?
यो कुलो चाहिँ त्यस्तो भयो। अब यो पनि पानीले नै पखाल्नुपर्छ। अनि
ए अहिले है त्यो आइरहेछ पानी होइन?
पानी होइन, डिस्चार्ज घट्यो नि खोलाको, अनि त्यसले गर्दा फेरि एकचोटि मूलमा चाहिँ टालिएको छ होला, अनि त्यसलाई फेरि डिस्चार्ज घटेकोलाई चाहिँ बारेर फेरि हाल्नुपर्ने छ पानी। अहिले सानो मात्रै आउँदैछ, आइरहेको
ए आउनु त आइरहेछ है। एकै दिनमा त्यत्रो घट्यो?
छ नि त्यो खानेपानीमा तेर्स्याउँछ, यता तेर्स्याउँछ, अनि दिनदिन घाम पनि लाग्छ।
हो हाम्रो इन्जिनियर डम्बर दाजु उहाँ हामीसँगै हुनुहुन्छ र लाहुरेहरूसँग निरन्तर श्रमदानमा। र यो हो अब चाहिँ हेर्नु हुने नै भयो साँच्चै पनि गजबले।
हुने भयो नि त होइन।
र हाम्रो पुनेन्द्र मामा नमस्कार हजुर।
सेवार हजुर।
अनि यो आँगन बढारेको जस्तो सजिलो हुँदो रहेछ कि फरक हुँदो रहेछ मामा?
होइन रे, बाहिरबाट हेर्दाखेरि त्यो सजिलो, तर के साह्रो जाम भएको रहेछ क्या। अनि त्यो फेरि यहाँको माटो चाहिँ त्यो कस्तो खालको चिम्टी लोग्ने होइन, त्यो लिसो टाइपको क्या, सबै जाम भएपछि त्यो सिमेन्ट जाम गरे जस्तो।
हो हो
अब यो झन् हामीले सफा गर्न थालेको 1 घन्टा प्लस भइसक्यो, पुरै झ्याम्पलले हान्नु पऱ्यो।
है,
र हेर्दा जति सजिलो गर्नु चाहिँ अप्ठ्यारै
अप्ठ्यारो रहेछ। तर अस्ति खन्दाखेरि बरु यति साह्रो गाह्रो थिएन है मामा, यो पुरिएकोले चाहिँ त्यस्तो डेन्जर भयो,
थिएन एकदम। त्यो कहाँको त्यो लेदो मिसिएर आएछ कि पक्का त्यो सिमेन्ट र गिटी मिसाएर खाँदेको जस्तै खाँद्नु रहेछ। हिजो त्यहाँ नाला सफा गर्नु पनि हामीलाई झन्डै 1.5 घन्टै लाग्यो, 1.5 घन्टै लाग्यो।
त्यत्रो पानीले गर्दा पनि भएन होइन मामा। अब यति राम्रो झार रोपेर झट्ट भइरहेको ठाउँ आज यस्तो बन्यो, तर पनि केही छैन, अब 60% ओभर क्लियर भइसक्यो मामा।
हो हजुर, होइन झन्डै 70% हामीले सफा गरिसक्यौँ।
ए 70% नै होइन
हजुर, कता अब पुरिए पनि हामीले बनाएको संरचना केही भएन, त्यसैमा हामी खुसी छौँ। तर यो उद्घाटनको प्रोग्राम नजिकिँदै गर्दाखेरि पुरिएको हुनाले हामीलाई
पर्ने अवस्था आयो।
हतारिनु कर लाग्यो। यदि उद्घाटन कार्यक्रम अझै 1-2 महिनापछि हुने भए हामी आरामले विकली श्रमदानबाटै यो चाहिँ सजिलैसँग खुला गर्नु सक्ने थियौँ।
अझ राम्रो पो हुन्थ्यो, फुल फुलिरहेको हुन्थ्यो होला होइन
अझ राम्रो सफा गर्दै बिरुवा रोप्दै एकदम के अरे सँगसँगै फिनिसिङ भएर जान्थ्यो। अब अहिले चाहिँ हामी सफा गर्नु चाहिँ कम्प्लिट गर्न सक्छौँ होला सफा गरेर, तर यो जति झार रोप्ने कामहरू चाहिँ सायद अलिक पछि गर्छौँ अब।
है।
हजुर
भनेपछि यो अब ह्यान्डओभर ओपनिङ भइसकेपछि पनि यहाँहरूले नै यसलाई हेरदेख गर्नुहुन्छ
रहन्छ। हजुर, हामीले मेयर साहब नगरपालिकासँग रिक्वेस्ट राखिसकेको छौँ। हामीले डकुमेन्टली उहाँहरूबाट हामीले इजाजत पत्रहरू लिनको लागि सबै डकुमेन्टहरू तयार भइसकेको छ। उहाँहरूसँग हामीले छलफल गरिसकेका छौँ। गर्दाखेरि उहाँहरूलाई हामीले हस्तान्तरण गरे तापनि हाम्रो एउटा टिम संरक्षण समिति भएर रहन्छौँ। एक अर्को चाहिँ महिनामा एकचोटि हामीले श्रमदान जुन चाहिँ पहिला अब हामीले विकली गरेको थियौँ, त्यो चाहिँ महिनामा एकचोटि गर्ने भनेर अहिले हामीले मिटिङमा पास गरेका छौँ। सायद यो हस्तान्तरण गरिसकेपछि यो झारपात नरोपिन्जेलसम्म सायद महिनामा एक दुईचोटि गर्छौँ कि अब यो बिस्तारै हामी यो सफा गरिसकेपछि फेरि हामी एकचोटि छलफल गर्छौँ।
श्रमदान। यो अलिकति श्रमदानको जुन खालको हिजो चाहिँ मेयरहरूको साम्पाङको शनिबारको ठुलो श्रमदान पछाडिको लाहुरेहरूकै श्रमदान थियो, बिचमा यो ग्याप भएको कारणले आज बोलाउँदा पनि कम आउनु भएको छ कि के भएको मामा?
हजुर,
यो
एउटा मिसकम्युनिकेसन त त्यो पनि हो। अब बिचमा अलिकति यो विकली श्रमदान चाहिँ अब यति नै हो, अब यसपछि चाहिँ हामीले अर्कै शीर्षकमा जम्मा गरेर चाहिँ काम गर्छौँ भनेर जुन साथीहरूले भनिदिनु भयो। त्यसपछि हाम्रो विकली श्रमदान आइराख्नुहुने दिदीबहिनी दाजुभाइहरू सबैले उहाँहरूले के बुझ्नुभयो भने अब सकिएको रहेछ भनेर बुझ्नुभयो।
लाहुरेको रहेछ
र अहिले अब हामीले आह्वान त गरिराखेका छौँ सामाजिक सञ्जाल मार्फत अनि हाम्रो मिटिङबाट सबै हाम्रो कमिटी मेम्बरहरूबाट भन्न चाहिँ भनिरहेको छौँ, तर उहाँहरूले सबैले सुनिसक्नु भएको छैन जस्तो लाग्दैछ अझै पनि।
है।
गर्दाखेरि अनि अर्को चाहिँ यहाँ तलतिर अब ज्येष्ठ नागरिक पार्क पनि सँगसँगै सुरु भयो, धेरै जस्तो दिदीबहिनीहरू त्यता अहिले सहभागी हुनुहुन्छ, जसले गर्दाखेरि हुन चाहिँ यहाँ साह्रै धेरै आएर पनि त्यत्रो ठुलो सङ्ख्यामा काम त्यति राम्रो हुँदैन। यतिको ठिकै हो। हामी दैनिक रूपमा 25-30 जनाको सङ्ख्यामा चाहिँ जम्मा भयौँ भनेदेखि यो सरसफाइ चाहिँ सजिलैसँग सक्छौँ।
भनेपछि अबको गोर्खा चौतारीको ओपनिङ पछाडि पनि चाहिँ यो हस्तान्तरण गरिसकेपछि नियमित श्रमदान हुन्छ मामा महिनाको
नियमित भन्दा पनि सायद विकली श्रमदान चाहिँ हामीले यो झारपात रोपिन सकिन्जेलसम्म बिरुवाहरू जस्तै माथि यो भत्केको ठुलो एरिया छ, त्यहाँनिर हामीले त्यो पहिलाको गोरेटो बाटो पर त्यहाँ एउटा रिटेनिङ वाल लाउने अहिले हामीले प्लान गरिरहेका छौँ।
गर्नुपर्छ कि? ओहो ए
त्यो रिटेनिङ वाल लाउँदै गर्दाखेरि त्यसको आसपासमा तल माथि सबै हामीले बाँस अनि अम्लिसो रोप्ने चाहिँ हामीले प्लान गरिरहेको छौँ। हो, त्यसको लागि चाहिँ हामीले हप्तामा एक खेप दुई खेप चाहिँ श्रमदान गर्नै पर्ने अवस्था देखिएको छ। त्यो हामी अब यो सकिएपछि हामी सल्लाह गर्छौँ।
हस्, thank you मामा।
हस्, धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो पुनेन्द्र मामा, अहिले मसँग कुराकानी गर्दै। र यो वास्तवमै गोर्खा चौतारी एउटा तीनवटा सर्भिसेसहरूको लागि अत्यन्त महत्त्वपूर्ण संरचना बनेको छ। यो संरचनालाई अलिकति मास्तिरबाट पहिरो झऱ्यो र त्यसले गर्दा अलिकति उहाँहरूलाई समस्या भयो र अहिले उद्घाटनको तयारी भइरहँदाखेरि चाहिँ यसरी चाहिँ भइरहेको छ, श्रमदान भइरहेको छ। र यो क्रममा यो मैले जुन तपाईँहरूलाई देखाइरहेको छु अहिले यो लगभग लगभग 70% चाहिँ पहिरो सोरिसक्नु भनेको त होइन, अत्यन्त गजबको खुसीको खबर हो दर्शक महानुभाव।
भनेपछि
सङ्खुवासभाको टिम पनि आइपुग्नु भएको छ आज उहाँहरू यहाँ है। ल,
हामी त पहिला मनोकामना बजार जाँदाखेरि त्यताबाट
अब आइहाल्यो हजुर, यो शुक्रबार हो। यो वर्ष फेरि 100।
सङ्खुवासभाबाट आइपुग्नु भएका उहाँहरू पनि चाहिँ यसरी बिहान मेयर साहबसँग भेटेर उहाँहरूले चाहिँ एउटा जुन खालको कुरा गर्नुभएको थियो र अहिले यहाँ आइपुग्नु भएको छ। हैजो पुरेर बेहाल अवस्थामा रहेको यो ठाउँ आज हेर्नुहोस् त यति गजबले बनिसक्यो। चिटिचट्ट अब उद्घाटनको मिति नजिकिँदै गर्दा यति राम्रो ठाउँ बन्दैछ, यहाँले देखिरहनु भएको छ होइन। अब यो सँगै श्रम संस्कृति पार्कको यो दृश्य भिडभाड छ। सङ्खुवासभाबाट पनि आउनु भएको छ उहाँहरू आज।
त्यो सबै मेरो त गृह जिल्लाको साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, नानीहरू हुनुहुँदो रहेछ। मेरो घर पनि सङ्खुवासभा नै हो। मेरो नाम चाहिँ म भूपू ब्रिटिस आर्मीको क्याप्टेन रिटायर्ड पूर्ण प्रसाद लिम्बू मेरो नाम चाहिँ। चैनपुर मैदाने, पहिला चैनपुर नगरपालिका अनि 4 नम्बर पर्छ होला अहिले, पहिला चाहिँ 3 नम्बर सिद्धपोखरी भन्थ्यो। मेरो जन्मघर चाहिँ त्यही हो। अनि स्टिल पनि अहिले म चाहिँ बस्छु, प्रायः जसो दाइ भाइहरू हुनुहुन्छ। अनि यहाँ धरानमा पनि म अब भनौँ न अस्थायी बसोबास यता।
हुन्छ,
र विशेष गरेर चाहिँ अहिले हजुरहरूलाई स्वागत छ, विशेष गरी यो गोर्खा चौतारामा। यो गोर्खा चौताराको चाहिँ म संयोजक भएको नाताले हजुरको अगाडि यसरी म बोलिरहेको छु। र तपाईँहरूको जिल्लावासी त भइहाले, एकदम खुसी लागेको छ हजुर। अनि यो हाम्रो कसरी चाहिँ यहाँ यो हुन गयो भन्ने कुरा अनि यो के हुँदैछ भन्ने कुरा पनि अलिकति हजुरहरूले केही यहाँ आउनु हुँदाखेरि भनिराखौँ भनेर, त्यतिकै हेर्दा र यो के रहेछ भनेर अलिकति बुझ्दाखेरि सायद राम्रो हुन्छ कि भनेर। हजुरहरू पक्कै पनि हाम्रो मेयर साहबको के अरे क्याम्पेनमा साथ दिने हुनुहुन्छ, सबै पनि श्रम संस्कृति पार्टीको भेष लाउनु भएको छ यहाँले गर्दाखेरि उहाँको समर्थक हुनुहुन्छ, हामी पनि त्यही हो। र उहाँ जबदेखि यो के अरे मेयरमा इलेक्टेड हुनुभयो त्यो बेलादेखि यो ठाउँमा हामी विशेष गरेर यो भूपू सैनिकहरू, इन्डियन आर्मीको, ब्रिटिस आर्मीको अनि सिङ्गापुर पुलिसको सबैजना, सबै भूपू सैनिक अनि उहाँहरूको परिवारहरू चाहिँ यो काममा यहाँ जोडिएको थियौँ हामी। सबभन्दा पहिला तपाईँले यसो तपाईँहरूको दाहिनेपट्टि हेर्नुभयो भने पर एउटा पानी ट्याङ्की देख्नुहुन्छ। त्यो पानी ट्याङ्की सबभन्दा पहिला मेयर साहबको क्याम्पेन सुरु भएपछि उहाँले बनाउनु भएको पानी ट्याङ्की हो त्यो। 237 के अरे 2,37,000 लिटर बराबरको क्यापेसिटी भएको त्यो चाहिँ हामी भूपू सैनिकहरू मिलेर चाहिँ उहाँहरूसँग मिलेर श्रमदानमा बनाएको ट्याङ्की हो।
मिटर
त्यसले गर्दा त्यो चाहिँ सबभन्दा पहिला हो, त्यहाँबाट हामी जोडिया हो। त्यस पछाडि जोडिँदै जोडिँदै यो जति पनि यो के अरे पार्कहरू भयो, यहाँले देख्नुभएको छ कति ठुलो अहिले पार्क बनिएको छ। र त्यसै अन्तर्गत चाहिँ हामीले एउटा गोर्खा चौतारी भन्ने यो तपाईँहरूको पछाडि देख्नुहुन्छ एकदम नै अहिले हामीले चाहिँ के भन्छ, सबैले सुन्दर भन्नुहुन्छ, आफैले बनाएको के अरे सुन्दर भन्नु मिल्छ कि मिल्दैन, तर राम्रै देख्छौँ हेर्दाखेरि होइन। अनि यो हामीले बनाएको छौँ। यो चाहिँ के भने मेयर साहबकै अहिले के अरे उहाँकै एउटा सल्लाह सुझावमा, किनभने भूपू सैनिकहरूले यत्रो ठुलो then यहाँ दिनुभएको छ र तपाईँहरूको एउटा भावी जेनेरेसनले पनि याद गर्ने खालको एउटा केही चिज यहाँ बनाउनु पऱ्यो, तपाईँहरूलाई पछि पछि सबैलाई पनि याद होस् भनेर चाहिँ उहाँले अनुरोध गर्नुभएको थियो। त्यही अनुसार चाहिँ हामी तिनवटा सैनिक के अरे सैनिक परिवारहरू भनौँ, अघि भनिहालेँ ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसको फोर्सेसहरूको उहाँहरू अनि उहाँहरूको फ्यामिलिजहरूले चाहिँ डोनेट गर्नुभएको पैसाले चाहिँ हामीले यो संरचना बनाएको छौँ। र यो अलिक निकै ठुलो संरचना छ, तपाईँले देख्नुहुन्छ यहाँ पनि छ, यता पनि छ, यो एउटा सानो क्याम्प जस्तै छ र यसलाई चाहिँ हामीले गोर्खा चौतारी भनेर नामाकरण गरेको छौँ। र जसको उद्घाटन चाहिँ अब यो 7 नोभेम्बर अथवा कार्तिक 21 गते हुँदैछ।
र हामीले बनाइसकेको थियौँ, तर अभाग्यवश पहिरोले गर्दा अलिकति हामीलाई क्षति पुर्यायो र यसकै फेरि साफसफाइको कामहरू हामी गर्दैछौँ। र विशेष गरेर अन्तमा भन्नुपर्दाखेरि यो चाहिँ एउटा सबै श्रमबाट नै बनिएको है, श्रमबाट नै गरे हो हामीले। गर्दाखेरि चाहिँ जुन कुरामा हजुरहरू जोडिनु भएको छ त्यसको लागि चाहिँ हामीलाई एकदम प्राउड फिल हुन्छ तपाईँहरू पनि यहाँ आएर हेरिदिनु भएकोमा, किनभने श्रमले चाहिँ के के गर्नु सकिँदो रहेछ भन्ने कुरा चाहिँ एउटा एक्जाम्पल तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ विदेशीहरू पनि आउनु भएको थियो अनि उहाँहरूले पनि भन्नुभयो, ओहो यो त हाम्रो दिल्लीमा यस्तो दिएको थियो, यहाँ कसरी ल्यायो, उहाँ इटलीमा थियो, यो त लन्डनमा यस्तो थियो भन्ने कुरा गर्नुहुन्छ। गर्दाखेरि हामीले पनि श्रम गरेर अथवा परिश्रम गरेर हामीले पनि गऱ्यो भने गर्नु सकिँदो रहेछ नि त भनेको एउटा प्राइम एक्जाम्पल हो, हजुरकै पछाडिपट्टि छ है। र त्यति नै हो खास यो गोर्खा चौतारी त्यसरी बनिएको हो। त्योभन्दा लामो म के अरे भन्न चाहन्न, यहाँहरूले यसो हेर्नु होला, फोटो खिच्नु होला, अनि हामीलाई सघाउनुहुन्छ भने तपाईँहरू welcome पनि छ है हजुर। ढुङ्गा बोक्नुलाई
यहाँ त फेरि ढुङ्गा बोक्ने चलन छ है।
ढुङ्गा बोक्ने चलन छ है, उतातिर यसो सघाउनु भयो भने हुन्छ, यता तल एक दुई के अरे तगारी माटो बोक्ने सघाउनुहुन्छ भने तपाईँहरूलाई welcome छ। र वान सेकेन्ड धेरै धेरै धन्यवाद हजुरलाई, मेरो जिल्लावासी तपाईँहरू सम्पूर्णलाई है।
ल
thank you हजुर।
ल, यसरी यहाँ उहाँहरू एक्साइटेड हुनुहुन्छ सङ्खुवासभाको टिम आज बिहान है। ल है तरिका, ल ल, आज उहाँहरूले यो टी सर्ट पनि लाउनु भएको छ है। ल दर्शक महानुभाव, श्रम संस्कृति पार्कभित्र बनेको एउटा आकर्षणको केन्द्रमध्येको चाहिँ गोर्खा चौतारी चाहिँ जुन अहिले पहिरोले केही डिस्टर्ब गरेको थियो, तर आज अत्यन्त यसरी चाहिँ लाहुरे मामाहरू जुटिरहनु भएको छ, उहाँहरूको निरन्तरको श्रमदान। र तपाईँ पनि अहिले यहाँ हुनुहुन्छ, धरानमै हुनुहुन्छ भने मामाहरूसँगको यो अभियानमा जोडिनुहोला भन्न चाहन्छु। उद्घाटनको तयारी भइरहेको छ। हेर्दा हेर्दै सिताङ ब्रिज अब नयाँ बन्दैछ, फेरि हाम्रो दिपकजीको कमान्डमा बन्दैछ त्यो चाहिँ फेरि। र यिनै विषय र प्रसङ्ग राखेँ। सङ्खुवासभाको एउटा टिम आयो, त्यो टिमलाई पूर्ण मामाले केही ब्रिफिङ गरेर उहाँलाई श्रमदान पनि जोडिने भन्नुभएको छ। उहाँहरूको श्रमदान पनि यहाँले पक्कै पनि मेरो च्यानलमा देख्नुहुन्छ भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।